गौरी चाउरे दाईसँग रिसाएर त्यस्तो अँधेरोमा घरबाट निस्किएर जान्छिन्। जाँदै गर्दाखेरि त त्यो चौतारोनिर ठ्याक्कै श्रीधर काका अनि जिम्मल साहबसँग भेट हुन्छ। जिम्मल साहबले भने होइन यो गौरी होइन, कहाँ जान लागेको यति अँधेरोमा भन्छन्। अनि गौरीले चाहिँ जुठे बाबुको घरतिर जान लागेको भन्छन्। अनि त्यसपछि चाहिँ जिम्मल साहबले होइन के हो, कति तिमुर्किए कि त, यसो दर्शन सर्शन पनि छैन भन्छन्। अनि त्यसपछि ल भयो यी कुराहरू छोडिदे, अनि बिहान त किन त्यसरी रिसाए कि गौरी, मैले तँलाई कहाँ गिद्धे नजर लगाएको छु र मैले नि त्यस्तो गरौँला र भनेका थिए। अनि त्यसपछि त गौरी रिसाउँदै अँ तपाईँले त किन गर्नुहुन्थ्यो र, जहाँ एक्लै दुक्लै मलाई भेट्नुहुन्थ्यो त्यहीँ तपाईँले गिद्धे नजर लगाइहाल्नुहुन्थ्यो भनेर बेसरी रिसाउँछिन्। अनि श्रीधर काका चाहिँ होइन है गौरी, जिम्मल साहब यति राम्रो तरिकाले तँसँग बोल्दाखेरि त चाहिँ किन यसरी च्याठिए कि भन्न के भ्याएका थिए। गौरीले चुप लाग्नुहोस् तपाईँ, जिम्मल साहबले जहाँ जहाँ मलाई नराम्रो व्यवहार गर्नुभएको छ, कुदृष्टि लगाउनु भएको छ नि, त्यो सबै देखेर पनि नदेखे जस्तो गर्ने अनि त्यो गर्नको लागि वातावरण मिलाइदिने तपाईँ पनि हो, तपाईँ यसरी यहाँ मलाई सम्झाएको जस्तो गरेन साखिरले बन्न परेको छैन भनेर कराइदिन्छन्। अनि त्यसपछि गौरी यस्तो रिसाएको देख्दाखेरि त ती दुईटाको अनुहारको रङै फेरिएको हुन्छ। अनि जिम्मल साहबले चाहिँ ल भयो, मैले कुनै बखतमा तँसँग हाँसो ठट्टा गरेर यसो जिस्किएँ होला, छोएँ होला, तर त्यति कुरा पनि त यसरी गाउँभरि भन्दै हिँड्ने हो त। अनि फेरि म त एक गाउँको मात्र नभएर साथ साथ गाउँको जिम्मल, तैँले त्यसरी नचाहिँदा कुराहरू भनिदिँदाखेरि मेरो इज्जत माटोमा मिल्दैन त भन्दै गौरीलाई फकाउन लागेका थिए। अनि त्यसपछि त गौरीले ए इज्जत माटोमा मिल्छ भन्ने कुरा तपाईँलाई थाहा रहेछ त, अनि मलाई कुदृष्टि लगाउनु भन्दा पहिले नै तपाईँले यो सबै कुराहरू सोच्नु पर्थेन, तपाईँले जेसुकै भन्नुहोस् जिम्मल साहब, म त सारा गाउँलेहरूको अगाडि यो कुरा गर्ने हो भन्छन्। अनि अझ जिम्मलले त फकाउनको लागि त्यसरी नरिसा न भन्दै गौरीलाई छुन पनि लागेका थिए। अनि गौरीले चाहिँ नछुनुहोस् है मलाई भनेर रिसाउँछिन्। अनि त्यसपछि त जिम्मल साहबले भने कसरी हुन्छ भनेर गौरीलाई फकाउन नै लागिरहेका थिए। गौरीले भने मैले त सारा गाउँलेहरू बोलाएर गाउँलेको अगाडि आफ्नो कुरा राख्ने हो, अरू कुरा मलाई केही पनि थाहा छैन, म कसैसँग पनि डराउँदिनँ र कसैले मलाई सम्झाउनु पनि पर्दैन, के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भन्दै जुठेको घरतिर लाग्छिन्। अनि त्यसपछि त जिम्मल साहबले श्रीधर काकालाई लौ न ए श्रीधर, यसले त मेरो कुरा नखाने भइछ नि, के विधि चढे कि यसलाई कसले उचालेको छ, अब के गर्ने होला भन्दै चिन्ता गर्न थाल्छन्। अनि गौरी त जुठेको घरमा पुगेर जुठेकी आमासँग हेर्नु काइली आमा, के अब हामीले त्यो शोषक सामन्ती जिम्मलको विरुद्धमा आवाज उठाउने दिन आएकै होइन र, कति दिन सहेर बस्ने हो हामीले त्यसको अन्याय र अत्याचार भनेर भनेकी थिइन्। त्यसपछि त जुठेकी आमाले त्यो शोषक सामन्तीको विरुद्धमा आवाज उठाउने दिन त पहिल्यै आएको हो नि, तर के गर्नु, हामी जस्ता निम्सराले आवाज उठाएर हुनेवाला केही पनि छैन, उसैको हातमा न्याय छ, उसैको हातमा पैसा छ, उसैको हातमा पहुँच छ, हामी त बोल्न मात्रै हुन्छ भनेकी थिइन्। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ आफ्नो विचार कमेन्टमा उल्लेखका साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढौँ। अब सधैँभरि त्यही भनेर त्यसको अन्याय र अत्याचार सहेरै बसिरहने हो र जिम्मलले गौरी दिदीलाई कस्तो नराम्रो व्यवहार गरेको छ, गिद्धे नजर लगाएको छ, अनि त्यो सबै चुपचाप सहेर बस्ने हो र सहेर बस्न हुँदैन। अब चाहिँ हामीले जिम्मललाई जताततैबाट चेप्नुपर्छ। अनि त्यसपछि ल न जुठे बाबु मेरो छोरीसँग बिहे गरिदिनु पर्यो भन्दै हात जोड्दै आउला नि भनेका थिए। त्यसपछि त जुठेकी आमाले अँ आउँछ खुबै लाएर कहीँ नपार जिम्मल तँलाई छोरीसँग बिहे गरिदिन्छु भन्न भनेकी थिइन्। त्यसपछि त जुठेले नआएर हुन्छ, त्यो कहाँको के हो र, अब त हामी त्यसको विरुद्धमा आवाज उठाएर बोल्नुपर्छ, तपाईँले आवाज उठाउनुहोस् दिदी, म तपाईँसँग खम्बा भएर अगाडि उभिदिन्छु। अब त झन् त्यो दिदीले के रे तिनको नाम भनेर सोध्छन्। अनि गौरीले शकुन्तला भनिसकेपछि हो शकुन्तला दिदीले पनि हामीलाई साथ दिन्छु भन्नुभएको छ, अब त जिम्मलको विरुद्धमा आवाज उठाउनै पर्छ भन्छन्। अनि जुठेकी आमाले चाहिँ अँ शकुन्तलाले खुब तिमीहरूलाई न्याय दिलाएर छोडी नि, आफै त न्याय नपाएर जिम्मलको घरमा आएर बसेकी छन् भन्दाखेरि गौरीले भने शकुन्तला दिदी त्यसरी न्याय नपाएर होइन नि त, आफ्नो हक अधिकार खोज्न आउनु भएको, त्यसको लागि केही न केही समय त लागिहाल्छ नि काइली आमा। अब हामीलाई चाहिँ शकुन्तला दिदीले साथ सपोर्ट गर्ने भएको भएर हामी चाहिँ अब चुप लागेर बस्नुहुन्न, जिम्मलको विरुद्धमा बोल्नुपर्छ भन्छन्। अनि जुठेले पनि हुन्छ हुन्छ दिदी, तपाईँले कुरा निकाल्नुहोस्, तपाईँसँग बोलिदिने म छु भनेर छाती ठोकेका थिए। अनि गौरीले भने मलाई तपाईँको पूर्ण विश्वास छ जुठे बाबु भन्छन्। यता फेरि जुनकिरी भात खाँदै थिइन्। अनि जिम्मली साहबले चाहिँ त्यो शकुन्तलालाई पनि भात पस्किएर दिएकी रहेछन्, तर तिनी भने भात नखाइकन त्यहीँ बसिरहेकी थिइन्। अनि त्यसपछि त जुनकिरीले भात चिसो भइसक्यो नखाएर के हो र भनेकी थिइन्। अनि शकुन्तलाले त चिसो त भात मात्रै होइन, हाम्रो सम्बन्ध पनि भइसक्यो, कसैले भात पस्किएर दिए भन्दैमा ग्वाम ग्वाम खान्छु कि क्या हो, मैले यो भात ग्वाम ग्वाम खाउँला अरे के थाहा, यो भातमा बिख हालेर दिएको छ कि यो खाएर मलाई केही भयो भने को जिम्मेवार हुन्छ, त्यही भएर म त खाँदिनँ यो भात भन्छन्। अनि जिम्मलले त रिसाउँदै हाम्रो त्यति विधि विश्वास नलाग्ने भए यो घरमा चाहिँ किन बस्नु पर्यो त नि, घर छोडेर गए हुन्छ नि भनेकी थिइन्। त्यसपछि त शकुन्तलाले अँ जाने हो जाने हो, घर छोडेर त जाने हो, तर यत्तिकै कहाँ जान्छु र म आधा सम्पत्ति लिएर जाने हो भन्छन्। अनि जिम्मलले चाहिँ अँ दिम्ला खुपै लाएर सम्पत्ति तैँलाई सम्पत्ति दिन भनेर मैले पोको पारेर राखेको थिएँ नि भनेर कराउन थाल्छिन्। जबसम्म जिम्मल साहब आएर यो भात खानुहुन्न तबसम्म मैले खान्न, जिम्मल साहबले खाएपछि केही भएन भने मात्रै मैले खाने हो भनेर बाजिरहन्छन्। यसरी उनीहरू भित्र बाजिरहेका थिए। श्रीधर काका र जिम्मल साहब भने ठ्याक्कै बाहिर आउँछन्। अनि कति बाजेका होलान्, फेरि किन बाजेका होलान् है, यो शकुन्तला के बाँकी होली भनेर श्रीधर काकाले भन्छन्। अनि जिम्मल साहब पनि त्यही त नि, बेकारमा जतिखेर पनि झगडै मात्रै गर्छन् भनेका थिए। अनि श्रीधर काकाले पनि ल यो झगडा तपाईँ आफै मिलाउनुहोस् है, म त गएँ भनेर जान्छन्। अनि जिम्मल चाहिँ उनीहरू झगडा गरिरहेको बेलामा भान्सामा पसेका थिए। अनि जिम्मलीले चकटी दिन्छन्, त्यही आँडैमा बस्छन्। अनि कति बाजेको के कति बाजेको, सम्पत्ति लिएर जालिस् त नि, सम्पत्तिको कुरा पछि गरौँला, अहिले भने पस्केर दिएको भात खुरुक्क खाता भन्छन्। अनि त्यसपछि त शकुन्तलाले अह खान्न म त, पहिला यो भात हजुरले खानु अनि त्यसपछि मात्रै खाने हो म, हजुरलाई केही भएन भने मात्रै मैले यो भात खान्छु भन्छन्। अनि त्यसपछि त जिम्मलले रिसाउँदै नचाहिने कुरा नगर है, आफ्नै घरमा पकाएको भात हो खुरुक्क खा भनेर कराएका थिए। अनि त्यसपछि त शकुन्तलाले अह तपाईँले नखाइकन म खाँदै खान्न, यदि तपाईँले खानुहुन्न भने म पनि खान्न, म पनि भोक भोकै बस्दिन्छु भनेकी थिइन्। अनि जिम्मलले भने ए नखाए नखा, म भोको हुने होइन के अरे, तै भोकी त हुन्छस् नि भन्दाखेरि त शकुन्तलाले ओहो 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 कति सजिलरी भन्नुभएको होइन, पहिला पहिला त मैले भात खान्न भन्दाखेरि त मुखमै ल्याएर कोचाइदिनुहुन्थ्यो त, तैँले नखाइन्जेलसम्म म पनि भोक भोकै बस्छु भन्नुहुन्थ्यो त, अनि फेरि के भयो आजभोलि त यसरी कुरा फेर्नु भयो त भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त जिम्मलीले भने अझै नचाहिने कुरा गर्छस्, नचाहिने कुरा नगर है भनेर कराउँदै थिइन्। अनि जिम्मलले पनि नचाहिने कुरा गर्ने भनेर बेसरी कराउँछन्। त्यसपछि त यस्ती चोथालेले पकाएको भात खान पनि परेको छैन, तिमीहरूको भात तिमीहरू आफै खाओ, यो घरमा बस्न पनि परेको छैन भनेर शकुन्तला त त्यही थालको भात त्यत्तिकै छोडेर रिसाएर निस्किन्छन्। अनि अझ जिम्मलले कराउँदै थिइन्। अनि जिम्मलले पनि यस्तै बाइफाले दोबाटेसँग त झगडा गरेर बस्ने हो भनेर जिम्मललाई सम्झाउन लागेका थिए। जिम्मलले त रिसाएर हजुर चुप लाग्नुहोस् है, यो सबै हजुरको कारणले भएको भनेर बेसरी झपार दिन्छन्। सुत्ने बेला भएको थियो, जिम्मलले रिसाउँदै सुतिरहेकी थिइन्। अनि जिम्मलले चाहिँ अहिले पनि अनेक बहाना गरेर जिम्मलीलाई फस्ल्याङ फुस्लुङ पार्छु अनि ठिक्क पार्छु भन्ने सोचेर होला जिम्मलीलाई फकाइरहेका थिए। तर जिम्मली भने उनको कुरा सुन्न तयारै थिएनन्। अनि त्यसपछि जिम्मलले नचाहिने कुरा सुनेर त्यसै म माथि शङ्का गर्ने भन्दै फकाउन खोजिरहेका थिए, मेरो कुरा सुन भनिरहेका थिए। अनि जिम्मली त रिसाएर मलाई सुत्नु परेको छैन हजुरसँग, त्यही नकचरीलाई अँगालो हालेर सुते हुन्छ, अनि तपाईँको कुरा सुन्नु पनि परेको छैन भनेर रिसाएर भुइँमा बिस्तारा लाएर सुत्छिन्। अझ जिम्मली त्यसरी भुइँमा सुत्न गई भनेर यस्तो चिसा पनि खाटा नसुतेर खुब भुइँमा सुत्न जानुपर्ने भनेर उल्टै रिस देखाएर लौ मोर भनेर जिम्मल सुत्छन्। जुठेकी आमाले बिहानै ढोका खोलेकी थिइन्, पिँढीमा त शकुन्तलालाई भुइँमा सुतेको देख्छिन्। अनि त्यसपछि त हो शकुन्तला नानी त यहाँ पो सुत्नु भएको रहेछ भन्दै भित्र गएर गौरीलाई बोलाउँछिन्। अनि गौरीले उठाउनु न काइँ ल्याममा भनेपछि चाहिँ ए शकुन्तला नानी शकुन्तला नानी भन्दै उठाउँछिन्। अनि त्यसपछि त शकुन्तला पनि यसो उठेर यताउति हेरेकी थिइन्, झलमल्ल उज्यालो भइसकेको भएर ओहो नि त उज्यालो भइसकेछ त भन्छिन्। अनि त्यसपछि गौरीलाई देखेर ए गौरी तिमी पनि बिहान बिहानै आइसक्यौ भन्छिन्। अनि गौरीले चाहिँ म त हिजो बेलुका आएको थिएँ दिदी, अनि तपाईँ कतिखेर यहाँ आएर सुत्नुभयो त भनेर सोधेकी थिइन्। अनि शकुन्तलाले भन्यो म त हिजो खाना खाने बेलामा जिमल साहबको घर झगडा भयो अनि खाना पनि नखाइकन सिधै यहाँ आएँ, तपाईँहरूलाई उठाउँ कि जस्तो लागेको थियो, फेरि सुतिसक्नु भयो कि भने, अनि त्यही भएर उठाइन, म त यहीँ सुतेँ भन्छिन्। जुठेकी आमाले चाहिँ हेर यो चिसोमा रातभरि सुत्दाखेरि कति जिउमा चिसो लाग्यो होला, तल भित्र हिँड्नुहोस् अब तातो चिया खाँदै कुरा गरौँला भन्छिन्। जिम्मलको घरमा रात दिन झगडा भइरहेको छ। शकुन्तलाले त्यति विधि अब तपाईँले पहिला पहिला मलाई त्यस्तो व्यवहार गर्नुहुन्थ्यो, आजभोलि यस्तो व्यवहार गर्नुहुन्छ भनेर खुलेआम भनिसकेकी छन्। तर जिम्मलले भने अनेक षड्यन्त्र गरेर जिम्मलीको अगाडि यसले झुटो बोलेकी हो, यसको सबै नाटक हो भनेर फस्ल्याङ फुस्लुङ पारिरहेका छन्। के अब पनि जिम्मलले शकुन्तलाको र आफ्नो सम्बन्ध छैन भनेर जिम्मलीलाई ढाक्न सक्लान् त? अनि फेरि गौरी र जुठे पनि जिम्बलको विरुद्धमा आवाज उठाउने हो भनेर लागि परेका छन्। के अब यसपटक चाहिँ यिनीहरूको कुरा गाउँलेहरूले सुनेर जिम्बललाई सजाय दिनुपर्छ भनेर तात्तेलान् त? जसरी भए पनि जिम्बलले सजाय पाउनुपर्छ अनि यो गाउँमा जुठे र चाउरे दाइले पनि सरसम्मान बाँच्न पाउनुपर्छ, कसैले पनि हेप्नु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।